गत 17 अगस्तको दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिले गोरामुमो पोख्रेबुङ नागरी समष्टिले सुके खण्डको पोख्रेबुङ ग्राम पञ्चायत अन्तर्गत एभन ग्रुप थोचमान पिप्ले गाउँमा 100 दिने रोजगार योजना अन्तर्गत कुनै पनि कार्य नगरी केवल बोर्ड बनाएर आएको राशि हिनामिना गरेको खबरलाई स्थानीय बासिन्दाहरूले खण्डन गरेको छ।
हिजो गयो अरे, होइन? 2 लाख लेखेको, 2 लाख लेखेको 20 लाखको यो, होइन, पढ्नु नजाने त्यस्तो हाम्रो, होइन, नेतृत्व
20 लाखको दिइरहेको छ।
म त गइनँ होला है, म त गइनँ होला है।
हजुर? होइन, तपाईँको नाम
आएको छ, तल एउटा काम बनिएको छ हो।
होइन।
तर हामीले विराज प्रधान हालेको, अब विजय प्रधान भयो।
यस्तो छ, हामी आर्गुमेन्टमा त हामीले जाँदैनौँ त्यस्तो।
विराज प्रधान लेखेको, विजय प्रधान।
ल, ल, उसलाई पठाइदिनु।
के नबन्ने?
नबन्ने? होइन,
बनिएन।
यो चाहिँ के हो अन्त?
हाम्रो चाहिँ बनेको छैन।
बनिएन, किन मान्छे?
होइन हौ।
बनिएन भन्छ, किन मान्छे?
काली खोर्सानी बनेको छ।
यो बाटोमा हामीले
नाम छ र मैले पनि योमा गरेकै हो। र यति मात्रै होइन, अब हामीले साह्रै दुःखद लाग्यो हामीलाई पनि यो अहिले जुन चाहिँ हिजोको कुरा सुनेर। हामीले 100 डेजको काम 2011देखि लगातार गाउँको युवा भाइहरू, बेकारी भाइहरू मिलेर गाउँको सामाजिक स्तरमा समाजको मिटिङमा काम बाँड्छौँ हामी। र ग्रुप छुट्याएको छौँ हामीले, तलको पाँचजना, माथिको पाँच छजना, माथिको पाँच छजना गरेर चार ग्रुप भएर हामीले सालमा चारवटा, तिनवटा, चारवटा काम गर्दै आएको छौँ। र त्यो ग्रुपको साथीभाइहरू यहीँ नै छ, बेकारीहरू छ। र यसरी काम गर्दै आउँदाखेरि यसरी हाम्रो एउटा विकासमा बाधा दिने यो षड्यन्त्र जस्तो पनि लाग्यो। र जसले त्यो कुरा गर्नुभयो हामीलाई, अब म जब कार्ड होल्डर मात्रै होइन, हामी सामाजिक कार्यकर्ता पनि हो। र समाजमा यो चिठी आएको थियो, कम्प्लेन यहाँ छ। यो समाजमा पनि हाम्रो कम्प्लेन लेटर आएको हो आजभन्दा धेरै महिना अगाडि। तर हामीले अब यो समाजमा त आयो, तर अब यो माथि अफिसियल माथि गएर यसको इन्क्वायरी भयो भने चाहिँ हामी यसको स्पष्टीकरण दिन्छौँ भनेर समाजको साथीभाइहरू हामी सल्लाह गरेर बसेको थियौँ। हेर्नुहोस् है, यो समाजमा कम्प्लेन लेटर आएको थियो यो बाटोको लागि। र यतिकै चुपचाप रहँदा हिजोको दिनमा हामीलाई जुन चाहिँ लाञ्छना आयो, दोषारोपण आयो र हामीले यसको चाहिँ हामी यतिमा मात्रै चुप राखेर अहिले हामीलाई ग्राम पञ्चायत 2 को सरहरू आएर जो भन्नुहुँदैछ, यतिमा मात्रै चुप लागेर बस्न सक्दैनौँ हामी। र हामीले पनि यसको स्पष्टीकरण चाहिँ लिखित रूपमा भोलिको दिनमा दिँदैछौँ, आज नै तयारी गरेको। र लिखित रूपमा यो तपाईँहरूलाई आज यहाँनिर सबै जब कार्ड होल्डरदेखि लिएर हाम्रो यो काम गर्ने सुपरभाइजर स्किल सबै भेला भएको छौँ हामी। र हामीले यो चिठी बनाएको छौँ, हेर्नुहोस्। सेवामा खण्ड विकास अधिकारी, जोरबङ्लो सुकिया पोखरी खण्ड, हुलाक सुकिया पोखरी, दार्जिलिङ मार्फत कार्यकारी सचिव, पोखरियाबुङ ग्राम पञ्चायत 2, विषय MGNREGA पनि रोड निर्माण 2018-19 को कार्यप्रति झुटो आरोप लगाएकोमा स्पष्टीकरण साथै अपिल पत्र। र यही बोर्ड खिचेर हिजो उहाँहरूले देखाउनु भएको छ 2018-19 कार्यलाई। र हेर्नुहोस् है, महाशय, पोख्रेबुङ ग्राम पञ्चायत 2, एभन ग्रुप चियाबारी पिप्ले गाउँ संसद 14मा पनि रोड राजु प्रधानको घरदेखि कालीखोला कलभर्टसम्म वर्ष 2018-19मा काम भएको थियो। उक्त नामको काम कालीखोला कलभर्ट परिसरमा गाउँवासीहरूको सुविधा र आवश्यकतालाई ध्यानमा राखेर लागत मूल्य रुपियाँ 2,15,000 खर्चमा 100 मिटरभन्दा अधिक लामो बाटो बनाइएको छ।
अहिले नै यहाँ तपाईँहरू आउनुभएको छ, फिता लिएर नाप्नुहोस्।
होइन, फिता लिएर
अहिले नाप्नुहोस् तपाईँहरूले र नापेर यसको पनि स्पष्टीकरण दिनुहोस् है, 2 लाखको काम कति भएको छ र तिनीहरूले अरू गाउँले यो गरेको छ कि छैन यतिको काम। तर कामै नगरी पहिलाबाटै निर्माण भएको बाटोमा बोट लेखेर रकम हिनामिना गरिएको झुटो आरोप ध्वजमानधुरा निवासी सुरेन छेत्रीले घर घरमा गएर प्रचार प्रसार गरिरहेको छ। हिजोसम्म पनि गर्दैछ, आज पनि गर्दैछ। यो कुरो घर घरमा गएर यो उहाँले भन्दैछ। गाउँमा हुँदै गरेको विकास कार्यहरूमाथि बाधा पुर्याउने षड्यन्त्र साथै अवरोध हाल्ने काम सुरेन छेत्री र उनीसँग संलग्न व्यक्तिहरूले गरिरहेको छ। उक्त विषयमाथि छानबिन गरी सत्य कुरोको जाँचबुझ गर्दै आधारहीन झुटो आरोप लगाउने व्यक्तिहरूप्रति कानुनी कारबाही होस् भनी हामी पिप्ले गाउँ समाजद्वारा अनुरोध गर्दछौँ। यो चाहिँ एकजनाले गरेको होइन, 60 घर समाजको स्ट्याम्प छ यो चिठीमा र हामी 60 घर सदस्यहरूले यो अपिल गरेको छौँ। यो हामी ब्लकमा जान्छौँ र ब्लक मार्फत यो चिठी थानामा फरवर्ड गरिएको हुनुपर्छ र कानुनी कारबाही गरिएको हुनुपर्छ।